रासायनिक मल वितरणको जिम्मेवारी स्थानीय तहलाई दिनुपर्ने सांसदहरूले माग गरेका छन्। आइतबार प्रतिनिधि सभाको उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हित समितिको बैठकमा सांसदहरूले मलको वितरण स्थानीय तहले सरल र सहज तरिकाले गर्न सक्ने बताएका हुन्। सहकारी मार्फत हुने मल वितरणमा शक्ति र पहुँचको आधारमा राजनैतिक पक्षपात हुने गरेको कारण स्थानीय तहको कृषि शाखालाई जिम्मेवारी दिन माग गरे। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले सार्वजनिक खरिद ऐनमा भएको असजिलो व्यवस्थाको कारण मल वितरण प्रक्रियामा ढिलाइ हुने गरेको बताए। किसानले मल नपाएपछि सरकार र मन्त्रीलाई नै दोष दिने गरेको उल्लेख गर्दै मन्त्री अधिकारीले मल आपूर्ति प्रणालीलाई सरल बनाउन सरकारले काम गरिरहेको बताए।
हाम्रो सार्वजनिक खरिद ऐनले यति असजिलो बनाएर रहेछ, आज टेन्डर भयो त्यसको 227 दिन, 25 देखि 27, कहिले 26 हुने रहेछ, कहिले 27 हुने रहेछ। मैले क्यालेन्डर एक एक हेरेर दिन गनेको छु, 227 दिन पुग्दो रहेछ। 227 दिनसम्म मल ल्याउने, आजबाट टेन्डरको प्रक्रिया सुरु भएपछि 227 दिनको दिन नेपालमा मल आइपुग्ने।
नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले सहकारी मार्फत हुने मल वितरणमा राजनीतिक पूर्वाग्रह हुने गरेको बताए। जुन पार्टीसँग नजिक सहकारी छ त्यही पार्टीको कार्यकर्तालाई मल वितरण गर्ने गरेको टिप्पणी गर्दै उनले मल वितरणको जिम्मेवारी स्थानीय सरकारलाई दिनुपर्नेमा जोड दिए।
सहकारी पनि व्यक्तिगत सहकारी चाहिँ छन्, काहीँ न काहीँ कतै न कतै जोडिएका सहकारी चाहिँ छन् भने अब काङ्ग्रेसको सहकारी छ भने काङ्ग्रेसका कार्यकर्ता खोजेर मल दिने हो, एमालेको सहकारी पार्यो भने एमालेको कार्यकर्तालाई दिने हो, माओवादीकै भेटी छ भने त माओवादीलाई देला भने वास्तविक किसानले तपाईँको चाहिँ मल नपाउने, अलिकति दुःख पाउने समस्या, यो समस्यालाई हल गर्ने गरिकन हामीले दिने स्थानीय सरकारलाई नै दिने।
नेपाली कंग्रेसकी सांसद सीता मिजारले मलको समानुपातिक वितरणमा मापदण्ड कायम गरिए नागरिकको अनुगमन गर्न सरकारको ध्यानकर्षण गराइन्। मल वितरणको जिम्मेवारी जिल्लालाई दिनुपर्ने तथा कृषि क्षेत्रलाई समग्रमा पुनः संरचना गर्नुपर्नेमा उनको भनाइ छ।
यो हामीले जुन क्षेत्र निर्धारण गर्छौँ नि, क्षेत्र निर्धारण गर्दा चाहिँ यो भौगोलिक रूपले र जनसङ्ख्याको आधार बनाइँदो रहेछ र कतिपय ठाउँमा चाहिँ त्यो भौगोलिक आधार मात्र र जनसङ्ख्याले मात्रै पनि नहोला र कृषिको उत्पादनसँग चाहिँ हामीले अलिकति बढी जोडेर त्यो मललाई चाहिँ वितरण गऱ्यौँ भने अलिक वैज्ञानिक हुन्छ कि जस्तो लाग्यो।
नेकपा एमालेका सांसद हेमराज राईले सरकारको मल सम्बन्धी नीति अस्पष्ट र अव्यवस्थित भएको कारण मल आयात र वितरणमा समस्या परेको टिप्पणी गरे। मल आयात र आपूर्तिको समस्याको सुधारको लागि सार्वजनिक खरिद ऐन संशोधन गर्नुपर्ने उनको माग छ।
र अबको 10 वर्षभित्रमा हाम्रो प्राङ्गारिक मल प्रयोगको स्थिति यस्तो बनाउने, रासायनिक मल प्रयोगको स्थिति यस्तो बनाउने, प्राङ्गारिक मलको तपाईँको कारखाना खोल्नको लागि यो ढङ्गको कदमहरू चाल्ने र रासायनिक मल कारखाना खोल्नको लागि यो ढङ्गले कार्य गर्ने खालको एउटा ठोस योजनाहरू चाहिँ नभइकन हरेक वर्ष किसानहरूले खेतीको समयमा गनगन गर्ने, कचकच गर्ने, हाम्रो कानमा सुनाउने, पत्रिकामा आउने, अनि तपाईँहरूलाई फेरि हरेक वर्ष तपाईँ यहाँ ल्याउने, अनि तपाईँहरूसँग डिस्कसन गर्ने, यो तपाईँको यो स्थितिबाट हाम्रो देशलाई मुक्त गर्नको लागि मन्त्रीज्यूकै कार्यकालमा अलिकति चाहिँ कडा खालको चाहिँ कदमहरू चालिनुपर्छ भन्ने मेरो सबभन्दा पहिलो सुझाव।
जनता समाजवादी पार्टी नेपालकी सांसद रेखा यादवले कृषिमा आवश्यक लगानी गर्न सरकार असफल भएको बताइन्। उनले सरकारले युवा जनशक्तिलाई वैज्ञानिक कृषि खेती गर्न प्रोत्साहन गर्नुपर्नेमा विदेश जान प्रोत्साहन गरेको आरोप लगाइन्।
हामीलाई कृषि उब्जाउ के अरे कृषि प्रधान देश भन्छौँ, यहाँ कृषि गर्नुपर्छ भन्छौँ। आजको युवा सबै बाहिर गए, ती युवालाई रोक्नलाई पनि हामीले कृषिमा ध्यान दिनुपर्छ भन्छौँ, तर हामीले कहाँ ध्यान दिइरहेको छौँ? आज पनि हामी उही परम्परागतै के अरे कृषिमा हामी त्यही ढडाबाट चलिरहेको अवस्था पनि छ। हामीले त्यसमा नौलोपन किन ल्याउँदैनौँ? यहीँ छिमेकी राष्ट्र हामी चाइना र भारत गयौँ भने यहीँ पनि देख्न सकिन्छ हामीले त्यहाँनिर कतिको विकास गरेको छ यही कृषिमा।
सांसदहरूले मल वितरण प्रक्रियाको निगरानीको लागि नियामक निकायको स्थापना गर्नुपर्ने, साल ट्रेडिङलाई मल वितरणको जिम्मा दिने विषयमा थप छलफल गर्नुपर्ने लगायतको विषयमा ध्यानकर्षण गराएका थिए। माउन्टेन टेलिभिजन एचडीको लागि आर्थिक ब्युरोको रिपोर्ट।